परमेश्वरले स्वर्गदूतहरूलाई बनाउनु भएको थियो। स्वर्गदूतहरूलाई बनाउनु जब भएको थियो नि, त्यहाँ तीनजना मेन स्वर्गदूतहरूलाई बनाउनु भएको थियो। एकजना को थियो जसले लड्दथ्यो, उसलाई के भन्दछ? के स्वर्गदूत भन्दछ? माइकल। अर्को एउटा स्वर्गदूत थियो जो यहाँको परमेश्वरले भनेको बातहरू लगेर चाहिँ अरूलाई गएर भन्दथ्यो। त्यो स्वर्गदूत को थियो? गब्रिएल थियो। अनि एकजना स्वर्गदूत थियो जसले चाहिँ परमेश्वरको प्रशंसा गर्दथ्यो। को थियो त्यो? लुसिफर थियो। मैले जब पढिरहेको थिएँ, परमेश्वरलाई मैले त्यो कुरा त्यो दिनमा मैले मनन गरिरहेको थिएँ, किन परमेश्वर तपाईँले है आधीभन्दा पनि पहिला स्वर्गदूतहरूलाई, तिनवटा स्वर्गदूतलाई मेन बनाउनु भएको थियो, यसले तपाईँले के जताउनु चाहनुहुन्छ हामीलाई चाहिँ? यो कुराहरू तपाईँले बाइबलमा त हामीलाई भन्नुभएको छ, यसको मतलब के हो? त्यहाँ मलाई परमेश्वरले एउटा कुरा भन्नुभयो। त्यहाँ मलाई परमेश्वरले पवित्र आत्माद्वारा एउटा परमेश्वरले मलाई त्यो प्रकाशन दिनुभयो। त्यो कुरा के हो थाहा छ? यो कुरा अहिले पनि लागु छ, हाम्रो जीवनमा अहिले पनि लागु छ। हामी तीन कुराहरूमा हामी बाँटिएको छौँ। हामी विश्वासीहरू तीन कुराहरूमा बाँटिएका छौँ। एउटा को हो जो लडाइँ गर्नेवाला, एउटा को हो जसले परमेश्वरको वचन लिएर जाँदछ, एउटा त्यो व्यक्ति हो जसले परमेश्वरको प्रशंसा गर्दछ। अहिले पनि त्यो कुराहरू लागु छ। हामी हेर्दछौँ लड्नेवाला व्यक्ति को हो? को हो लड्नेवाला व्यक्ति? तरवार, भाला, अरू के अरे हतियारहरू लगाएर लड्ने व्यक्ति को हो? त्यो व्यक्ति जो प्रार्थनामा बस्दछ, जो व्यक्तिहरू वचन लिएर है परमेश्वरको सुसन्देश लिएर जब जाँदछ, तब पछाडिबाट कोही लड्ने व्यक्ति हुँदछ जसले त्यसलाई सहायता गर्दछ। हामी यो नि अहिले पनि लागु छ। परमेश्वरले हामीलाई त्यो स्थानमा, जो स्थानमा तीन स्वर्गदूतहरूलाई राखेको थियो, त्यो स्थानमा अहिले हामीलाई राख्नुभएको छ। अहिले हामी लड्ने व्यक्तिहरू हो। हामी घरमा बसेर जब प्रार्थना गर्दछौँ नि, हामीले के गर्दछौँ त? हामी लडाइँ गर्दछौँ। हामी त्यो व्यक्तिहरूको लागि लडाइँ गर्दछौँ जो व्यक्तिहरूले परमेश्वरको वचनलाई लिएर जाउँदछ। त्यो मेसेन्जर हो। अरू एकजना व्यक्ति छ जसले परमेश्वरको प्रशंसा गर्दछ। मैले यो दिनहरूमा स्तुति आराधना प्रशंसाको बारेमा परमेश्वरले मलाई अचम्मको वचन दिनुभएको छ। एक दिन जब परमेश्वरले मलाई मौका दिनुहुनेछ, म त्यो बताउनेछु। हामी हेर्दछौँ स्तुति आराधना गर्ने व्यक्तिहरूलाई पनि परमेश्वरले राख्नुभएको छ। यहाँ के गडबडी भइरहेको थाहा छ? किन हामी अगाडि बढ्न सकेको छैनौँ? किन त्यो व्यक्तिहरूले त्यो प्रार्थनामा लड्नु सकेको छैन? अनि त्यो व्यक्तिहरूले जो परमेश्वरको सन्देश लिएर जाउँदछ नि, त्यो व्यक्तिहरूले त्यो प्रपरली त्यो परमेश्वरले दिएको सन्देश किन पुऱ्याउन सकेको छैन? त्यो व्यक्तिहरूले किन परमेश्वरको आराधना गर्नु सकेको छैन? किन थाहा छ? किनभने एउटा व्यक्तिले आफ्नो कलिङ नबुझेको कारण, नम्बर 1। नम्बर 2 के हो त थाहा छ? म अगर परमेश्वरले मलाई स्तुति आराधना गर्नु बोलाएको छ भने नि, मैले आफ्नो कलिङ नबुझेको कारणले गर्दा म अब लड्ने व्यक्ति भइरहेको छु। मलाई परमेश्वरले स्तुति आराधना गर्नु बोलाएको छ, अब म लड्नुमा गइरहेको छु, अब म लड्ने व्यक्ति भएको छु। अब म के भन्छ, सुसमाचार सुनाउने व्यक्ति पनि भइरहेको छु। अब एउटा व्यक्तिले तिनजना काम गऱ्यो भने त्यहाँ कहिले सफलता हुनेछ? यसै कारण हामीले कोरिन्थीको पुस्तकमा पढ्दछौँ, परमेश्वरले कसैलाई के बनाएको छ अरे? हात बनाएको छ। कसैलाई के बनाएको छ? खुट्टा बनाएको छ। कसैलाई आँखा बनाएको छ। हामीले आफ्नो आफ्नो कलिङलाई बुझ्नु पर्दछ। जब हामीले एक दुसराको कलिङलाई बुझ्दछौँ नि, तब यो काम चाहिँ जब सरर हुँदछ, जब मैले यहाँबाट मेरो काम हो मैले प्रार्थना गर्ने, जब मैले प्रार्थना गर्दछु नि, अब हाम्रो रिता बहिनीले जब प्रार्थना प्रचार गर्नु जाँदछ नि, ऊमा अब मैले यहाँ बसेर अब लड्नु सुरु गर्दछु। अब ऊ त्यो हात हतियार बोकेर त्यहाँ जब सुसमाचार सुनाउनु जाँदछ नि, परमेश्वरको काम त्यहाँ हुन सुरु गर्दछ। आफ्नो आफ्नो काम हामीले बुझ्नु पर्दछ। हामीलाई परमेश्वरले जब स्तुति आराधना गर्नु बोलाएको छ नि, स्तुति आराधनाको मतलब हामीले बुझ्नु पर्दछ।